छलफलमा सहभागी भइरहेका छौँ। सभापतिज्यू, यो सभापतिज्यूको प्रस्ताव हो यो कार्यतालिका। यस्तो विषयमा हामी यति हतार किन गरिरहेका छौँ? एउटा गम्भीर विषय हो यो। 10 बजे हामी 8 बजे मिटिङ गर्दैछौँ। 10 बजेभित्र उजुरीकर्तालाई छलफलको लागि हामीले आमन्त्रण गर्दैछौँ। मानौँ उजुरीकर्ताहरूलाई हामीले भनिसकेका छौँ, तपाईँ उहाँहरू लाइनमा हुनुहुन्छ सपोज, नत्र त अब एक घन्टापछि त 10 बजिहाल्छ, एकछिनको लागि त हामीले यहाँ छलफल गर्नै पर्नेछ। त्यसपछि 1:30 बजे प्रस्तावित प्रधान न्यायाधीशज्यूलाई चाहिँ हामीले आमन्त्रण गरेका छौँ सुनवाईका लागि। अनि उजुरीहरू हेर्दाखेरि 16वटा उजुरी छन्। ती 16वटा उजुरीहरू विस्तृत छन्, धेरै कम्प्रिहेन्सिभ छन्। इमेलबाट प्राप्त भएका, कार्यालयमा आएर दर्ता गरिएका यी उजुरीहरू कम्प्रिहेन्सिभ छन्। त्यसको थ्रुआउट अध्ययन गर्न जरुरी छ, विश्लेषण गर्न जरुरी छ। एक दोस्रो कुरो, प्रस्तावित प्रधान न्यायाधीशज्यूले जुन कार्ययोजना प्रस्तुत गर्नुभएको छ यो पनि विस्तृत देखिन्छ हेर्दा, त्यसभित्रको अन्तर्वस्तु पछि हामी छलफल गरौँला। तर यो हामीलाई समय चाहियो। अहिलेको अहिले बस्दा बस्दै यही मिटिङ सक्दा सक्दै उजुरीकर्तासँग हामी छलफल अन्तर्क्रियामा जाने अनि तुरुन्तै प्रस्तावित प्रधान न्यायाधीशज्यूको सुनवाईमा जाने, यो खालको कुरा गर्दाखेरि यो हचपच भयो, धेरै नै हचपच भयो। एटलिस्ट यो उजुरीहरूको सबै अध्ययन गर्न र कार्ययोजनाका सन्दर्भमा पनि अध्ययन गर्नका लागि अलिकति समय चाहिँ हामीलाई चाहिन्छ। त्यो समय मेरो विचारमा मान्य पद्म अर्यालज्यूले भने जस्तै एटलिस्ट आजको दिन त दिनुहोस्। आज हामी यो सबै कुरा अध्ययन गरौँ। भोलि बिहान 8 बजे त हामी आज आएकै हौँ, भोलि बिहान 7:30मै भन्नुहुन्छ सभापतिज्यू, 7:30 बजे नै आउँला हामी। त्यसपछि हामी सुनवाईको प्रक्रिया अगाडि बढाउँला। अलिकति हामीले यो समयको यो पाबन्दी, यो चापलाई अलिकति ख्याल गर्न सकेनौँ। 10 दिन हामीले उजुरीको लागि चाहिँ समय दियौँ होइन, 25 वैशाखदेखि 4 जेठसम्मको हामीले 10 दिन चाहिँ समय उपलब्ध गरायौँ। त्यसलाई हामीले घटाउन सक्थ्यौँ नि। हामीलाई यस्तो चाप छ भन्ने छ भने 5 दिन दिन सकिन्थ्यो, 7 दिन दिन सकिन्थ्यो, 8 दिन दिन सकिन्थ्यो। एटलिस्ट सदस्यहरूले, यो सुनवाई समितिका सदस्यहरूले यी सबै डकुमेन्ट्सहरू त अध्ययन गर्ने समय चाहिन्छ। वास्तवमा 2 दिन जति समय चाहिन्छ, तर पनि मेरो प्रस्ताव एक दिन एटलिस्ट आजको दिन चाहिँ हामीलाई यो अध्ययन गर्ने अवसर प्रदान गरिदिनुहोस्। यति चाहिँ म निवेदन।